नेपाल भारत सीमा नापी टोलीले सुनसरीदेखि झापाको महेशपुरसम्मको दशगजा क्षेत्रबाट हराएका र नष्ट भएका सीमा स्तम्भका ठाउँमा नयाँ सीमा स्तम्भ बनाउने तथा जीर्ण सीमा स्तम्भलाई मर्मत सम्भार गरिने कार्यलाई तीव्रता दिइएको छ। 3 वर्ष अघि सुरु भएको परियोजनाले 1173वटा सीमा स्तम्भ निर्माण गरिसकेको छ। मोरङमा 40, सुनसरीमा 41 र झापामा 50वटा सीमा स्तम्भ बनाउन बाँकी छन्।
काम चाहिँ मङ्सिर महिनादेखि सुरु भएको र जेठ महिनासम्म चालु हुन्छ र जम्मा झापा, मोरङ, सुनसरी गरेर जम्मा 1398वटा सीमा स्तम्भहरूमध्ये अघिल्ला 3 वर्षहरूमा 1173 सीमा स्तम्भहरू निर्माण सम्पन्न भइसकेको र बाँकी 233वटा सीमा स्तम्भको निर्माण चाहिँ यो जेठ महिनासम्म सक्ने भन्ने लक्ष्य।
टिमको टोली छ, नेपाल भारत दुई पक्षको फिल्ड सर्वे टोली छ। त्यसमा चाहिँ हामी सशस्त्र प्रहरी बलले चाहिँ एसिस्ट गरेका छौँ उहाँलाई चाहिँ शान्ति सुरक्षा लगायतका यहाँ केही रेफरेन्स चाहिएमा उहाँलाई हामी गाइड गर्छौँ र सशस्त्र प्रहरी बलको एउटा म्यान्डेटभित्र यो सीमा सुरक्षा गर्ने र सीमा स्तम्भको रक्षा गर्ने काम पनि हो। त्यस कारणले यो फिल्ड सर्वे टिमसँग हामीले जोइन्टली काम गरिरहेका छौँ र नेपाल भारतका दुई पक्ष र स्थानीय जनता समेतलाई पनि हामीले राखेर यहाँको यो सीमा सर्वेक्षण काम भइरहेछ।
आगामी आर्थिक वर्षदेखि झापाको महेशपुरदेखि ताप्लेजुङसम्मको क्षेत्रमा सीमा स्तम्भ निर्माण गर्ने कार्यक्रम छ। पहिलो चरणमा निर्माण भएका झापा, मोरङ र सुनसरी क्षेत्रका ठूला नदीमा सीमा स्तम्भ बनाउनका लागि भने सानो टोली बस्नेछ।
झापाको आधी भागदेखि उता इलाम पाँचथर सुरु गर्ने कार्यक्रम हुन्छ र त्यही कार्यक्रममध्ये एउटा सानो समूह, सानो टोली चाहिँ यो क्षेत्रमा बाँकी रहेको कामहरू गर्नलाई आउँछ।
यो क्षेत्रमा 15 मुख्य, 54 सब्सिडरी र 370 सहायक गरी 439 सीमा स्तम्भ हराएका थिए। विनोद तिमसिना, मोरङ।